मेरो अवस्था एकदमै जटिल थियो। डाक्टरले 6 हप्ता बेड रेस्ट लेखेको थियो। नाम उपदेश लिने बित्तिकै मेरो टाउको ओजन जति पनि बोझ थियो सबै हल्का भयो। शरीरमा जति पनि पीडा कष्टहरू थियो सबै हराएर गए। यस्तो लागिरहेको थियो कि मेरो एक्सिडेन्ट भएकै छैन। बिल आएको थियो मेरो रुममा $4000को, मैले कार बनाउनु पर्ने थियो, उसको जति पनि खर्च लाग्नुपर्ने। त्यसपछि मेरो बाइक नयाँ बाइक थियो, स्पोर्ट्स बाइक थियो, त्यो काचाकुचुक भइसकेको थियो, युज गर्न पनि नमिल्ने त्यस्तो अवस्थामा थियो। अनि मसँग ओरिजिनल बाइक लाइसेन्स पनि थिएन, बिना लाइसेन्सकै चलाइरहेको थिएँ। त्यसपछि म माथि मुद्दा चल्नुपर्ने थियो, त्यसपछि जेल जाने अवस्था थियो मेरो। यसरी नै म डराइरहेको अवस्थामा सन्त रामपालजी महाराजजीलाई याद गरेर दण्डवत प्रणाम गरेर आफ्नो प्रार्थना राखिसकेपछि एक्कासी मेरो मोबाइलमा फोन आयो इन्सुरेन्स कम्पनीको। त्यसपछि केही दिनपछि मलाई उसले फोन गरेर भन्यो, तपाईँको यो केस कोर्टसम्म पुगेको छैन, तर त्यो पहिले पनि त्यहाँनिर कोर्टको जुन जुडिसियल मेम्बरहरूले पहिले निर्णय गरिदिनु भयो कि यो केस चाहिँ तपाईँले नै जित्नुभयो भनेर। अब तपाईँले इन्सुरेन्सको पैसा पनि इन्सुरेन्सले नै क्लेम गर्न सक्नुहुन्छ, तपाईँले तिर्नु पर्दैन। त्यो जुन गाडीले तपाईँलाई बिल पठाएको छ त्यो बिल तपाईँले फिर्ता गरिदिनु होला। त्यहाँबाट फोन आयो भने भन्नु होला इन्सुरेन्स कम्पनीसँग कुरा गर्नको लागि, इन्सुरेन्स कम्पनीले आफैले पे गर्छ। त्यसपछि एम्बुलेन्सको खर्च 1 लाख रुपियाँ थियो नेपालको, त्यो पनि इन्सुरेन्सले नै क्लेम, इन्सुरेन्सले नै सबै तिर्दियो। हस्पिटलको खर्च त्यो सबै इन्सुरेन्स कम्पनीले नै तिर्दियो। पुरै केस मैले नै जितिसकेपछि यस्तो लाग्यो कि मैले अब भगवान् भेटेँ, मैले नयाँ जीवन पाएँ। अल्सरको समस्या थियो, धेरैवटा डक्टरहरूलाई पनि देखाइसकेको थिएँ, काठमाडौँमा पनि देखाएँ, तर दबाई खान्थेँ, ठिक हुन्न थियो। सन्त रामपालजी महाराजजीको शरणमा आइसकेपछि अल्सर पनि ठिक भयो। विदेश जाँदाखेरि लोन लिएर गएको थिएँ, त्यसपछि पहिलाको पनि लोनहरू थियो। सन्त रामपालजी महाराजजीको दयाले विदेशमा हुँदाखेरि राम्रो कमाइ पनि भयो। जति पनि लोन थियो सबै सन्त रामपालजी महाराजजीको दयाले चुक्ता गरियो। सन्त रामपालजी महाराजजीको दयाले दुईवटा गाडी, एउटा बाइक सबै उहाँले दया गर्नुभयो। उहाँको शरणमा आइसकेपछि, उहाँको भगवान् समर्थको शरणमा आइसकेपछि सबै इच्छा पूर्ण गरिदिनु हुँदो रहेछ भन्ने भगवान् सन्त रामपालजी महाराजजीको शरणमा आइसकेपछि थाहा भयो।